लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन
लप्पन छप्पन
लप्पन छप्पन।
ए सल्लन पानी पिल्लर त बढी भयो त बिचारी काका, कि अब अझै ऊ ततातिरको आँठी चेप्ने गरेर यो पिल्लर गाड्ने हो?
मेरो एउटै सिद्धान्त छ पिपलबोटे, यो बरु मान्छेको घाँटी चेप्नु तर आली सात सिमाना नचेप्नु।
ए हरि बिजोग, यो बिचारी काका किन उन्नति नभए भन् त त्यही भएर पो रहेछ त।
ए सल्लन पानी हरि बिजोग रे, अब सधैँभरि जलमा बस्ने हरिको कहिले भयो बिजोग? जहिले पनि काखमा श्रीमती च्यापेर बसेकै हुन्छन्, अनि 14 वर्ष वनवास बस्ने रामको चाहिँ केही लेखाजोखै छैन यहाँ।
ए हरि बिजोग, मैले जलमा बस्ने हरिको बिजोग भनेकै होइन नि, यो त मेरो थेगो हो थेगो।
यो थेगो सेगोको कुरो हो, गाममा सुकाइदियो बाबु कित्ता काटेर। हामी यो काम गर्ने समय फटाफट काम गरौँ।
ए सल्लन पानी होइन बिचारी काका, अब किलो पनि किनेर ल्याइयो, गाड्न पनि गाडियो, अब यो जग्गामा चाहिँ बाटो पनि खोलियो, तर यो जग्गा कसको हो, को मान्छेको हो, कसले उपभोग गरिरहेछ केही पनि थाहा छैन त, कुरा के हो?
ओइ खयाबिर के हो, तिमीहरूलाई यो अर्काको जग्गामा चाहिँ के अरे किल्ला ठोक्नलाई कसले अधिकार दियो?
अब किलो ठोक्ने भनेकै अर्का जग्गामा त हो नि, आफ्नो जग्गामा त बाले मारिहाल्छन् नि।
केही चिन्ता नलिनु बिराङ्गे बा, यो जग्गामा किला ठोकी 7 किला टक्क मिलाएर जग्गा किन्नको लागि तपाईँको आउने सल्लाह हामी गरिराखेकै छौँ त।
ए खोया बिर्के, अर्काको जग्गामा चाहिँ नसोधिकन चाहिँ 7 किल्ला ठोकेर बाटो पनि खोल्ने अनि सोध्न आउने, ल मेरो जग्गाको मूल्य 1 करोड हो, दिन सक्छौ?
1 करोड? ए बिचारी काका, हामीले त गलत ठाउँमा पो किलो गाडेछौँ जस्तो छ, यहाँ गाडेर त यो त महँगो भयो। किलो उखालौँ, किलो उखालौँ, यो साह्रो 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 ल ल काममा लागौँ, काममा लागौँ।
ल हुन्छ हुन्छ, लैजाउँ, हुन्छ, ल ल।
ए खोया बिर्के, अर्काको जग्गामा सोध्नु नपुज्नु त किल्ला गाड्ने, कहिले यहाँ गाड्ने कहिले उहाँ गाड्ने, यो चलन के आयो? बिरालाले चाहिँ के अरे छाउरा सारे चाहिँ काम छैन।
ल्याएर ल्याएर यो गाउँका मुन्छेले पनि के गरेका हुन्, यसो सरसल्लाह दिया त भनेर यहाँ बोलाएको थिएँ, कोही पनि मुन्टिन्नन् त गाँठे। ओहो यसो हेर ल हाँडी पो आए जस्तो छ। त्यो हाँडीले मलाई के सल्लाह देला खै?
होइन के भयो मुन्सी दाइ, मलाई किन बोलाउनु भएको यहाँ?
ल्याएर ल्याएर मुन्छे भएपछि अर्कालाई सरसल्लाह दिने हुनुपर्छ। अब परिस्थितिले के बनायो भने हेर हाँडी, मैले केटी भगाउनु पर्ने भयो, त्यो केटीलाई कहाँ लुकाउने कहाँ लगेर राख्ने, त्यसका लागि मलाई ठाउँ देखाउने हुनुपर्ने भयो सबैजना। तेरोमा कोही छन् त त्यस्तो?
हेर्नु मुन्सी दाइ, म हाँडी जस्तो भए पनि मेरो लभ परेको छ, त्यस्तो ठाउँ चाहिँ छैन। मेरो लभ टाक्क टुक्क परेको छ, त्यो ठाउँ नभएर त आफूले भगाएको छैन। त्यो ठाउँ पायो भए त म आफै भगाइहाल्छु नि, तपाईँले कहाँ ठाउँ छ त नि?
यस्ता हुतियार कुरा। ल्याएर ल्याएर खै कसले सल्लाह देला त मलाई? ऊ बिचारीका एक आए, यिनीहरूले पो केही सल्लाह दिन्छन् कि?
यो जग्गाको व्यापारबाट चाहिँ फाइदा होला जस्तो छैन केटा।
ए यहीँ त रहेछ नि मुन्छे।
ए हरि बिजो, के भयो मुन्सेजी, हामीलाई किन बोलाउनु भयो?
कुरो मायाको परेछ किता काटेर। अब त जिन्दगीभर किता जग्गा चाहिँ किनबेच गर्दा गर्दै बिहा गर्न पनि भुसुकै बिर्सेर बुढो भइयो। अब यो तपाईँको केटी लुकाउने ठाउँको चाहिँ खै मेसो होला छैन बाबु।
ए सल्लन पानी, केटी नै पो भगाउने होइन? को चाहिँ हो भगाउने तैँले भन्न मुन्छे। के थाहा, पहिले गएर मैले पो भगाउँछु कि।
लाएर लाएर श्री स्वस्थानीको पापिष्ट तारकासुरको यस्तो कुरो नगर्न। घाम पानी नबनिकन, भोक तिर्खा नबनिकन लाएको माया हो यो। त्यसै अर्कालाई भगाउनु दिइन्छ आफूले मन पराएको चिज? अनि तैँले भगाउँछु भनेर फेरि तँ भाग्ने। चाहिने कुरा गर्नुपर्छ नि। यस्ता जब नाथे सल्लाह त मलाई जसले पनि दिन्छन्, तिमीहरूकै भर पर्नुपर्छ मैले।
जाम अब के भयो नि।
ओहो हो हो हो, ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो। क्या बेला तपाईँ भेट्नुभयो? हाम्रा गाममा यसो पाएको भनेको कि हाम्रा बा हुन् कि तपाईँ हो कि एउटा स्याउती हुन्। अब यो कुरो मैले गएर स्याउतीलाई भन्यो भने बाटो लिएर लखर्छन् हेर्नुहोस्। अब तपाईँले मलाई सल्लाह दिनु पर्यो।
ए खोया बिर्के, मैले दिने भनेकै सल्लाह त हो नि, मैले अरू दिउँ भने चाहिँ श्री सम्पत्ति नै सिद्धिन्छ।
ल्याएर ल्याएर मुन्छे भएपछि अर्काको बिहा गराउने हुनुपर्छ। शास्त्रमा लेखेको छ अर्का बिहा गराउने मुन्छे सिधै स्वर्गमा गएर बास हुन्छ। हेर्नुहोस्, यो बालुवाटार भन्ने गाउँमा मैले मन पराएकी एउटी केटी छ, त्यो भनेको स्याउतीको छोरी हो, जसलाई सोलो कुमारी भनिन्छ। अब त्यसलाई यहाँबाट भगाएर कहाँ लगेर कस्तो उचित ठाउँमा राख्ने, यो कुराको सल्लाह तपाईँले मलाई दिन पर्यो।
ए खोया बिर्के, अहिलेसम्म मैले 100वटा बिहा गराए हुम्ला, तेरो एउटा बिहा गराउन सक्दिनँ होला मैले? ल हिँड, म धादिङ बेसी जाम, त्यहाँ एउटा मेरो गोरु बेचेको साइनो छ, त्यहीँ गएर चाहिँ व्यवस्था गरेर आउँला। हिँड।
लाएर लाएर जाऊँ न,
ल हिँड हिँड।
बिदाङ्गी बा मुन्छे कहाँ जानला म नि आएँ।
ए खोया बिर्के, हामी जान लागेको ठाउँ अहिले तेरो उमेर भएको छैन, अहिले जाने बेला भएको छैन तेरो।
नाइ नाइ बिदाङ्गी बा मलाई लैजानु, म जाने नाइ, मलाई बिदाङ्गी बा लैजानु नाइ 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 नाइ।
लाएर लाएर बिदाङ्गी बा, यसका बेला यसले नि सिउछ, जाओस् न त यो पनि हामीसित।
ल हिँड त, हिँड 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 खोया बिर्के, ल हिँड, हिँड।
जाउँ जाउँ
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने अत्तरे भएको पारा, मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ।
ल्याएर ल्याएर मुन्छे भएपछि यसरी धेरै हिँडाउने काम चाहिँ गर्न हुन्न। होइन, तपाईँले हामीलाई लानु खोजेको चाहिँ कहाँ हो?
हामीले धेरै पनि हिँडिसक्यौँ, यो त ताजा खबर हो नि बिदाङ्गी बा।
ए खोया बिर्के, हामी अहिलेसम्म के पो हिँडेका छौँ र अझै हिँड्न बाँकी छ। यो सम्म ठाउँमा केटी भगाउने जस्तो कुरो यहाँ ल्याएर राख्यो भने त खोसेर लान्छन्।
केटी भगाउने त्यही पनि बिदाङ्गी बाले, यो त ताजा खबर हो नि।
त्यो ल खोया बिर्के, बिदामी बाले चाहिँ केटी भगाउँछ?
हेर गुन्जा, खास सबै कुरा मैले पहिला नखोलेको हो तँलाई। खास कुरा के भने बिदाङ्गी बा जस्तो बाले केटी भगाउने भन्ने कुरो होइन, केटी भगाउनु खोजेको मैले हो। मैले सोलो कुमारीलाई औधी मन पराउँछु यो कुरो त तँलाई पनि थाहा। अनि त्यो सोलो कुमारीलाई गाउँमा त्यहीँनिर भगायो भने त सबैले थाहा पाउलान्, कहीँबाट चाल होला भनेर। अब यसो गाउँको अहिलेको जेठो बाठो मान्छे भनेको बिदाङ्गी बा, बिदाङ्गी बासँग सल्लाह गरेको। बिदाङ्गी बाले ल म एउटा चाहिँ उचित ठाउँ देखाउँछु भनेर त्यति बेला भने, त्यही बेला त पछि लगाइस्। अनि त्यही भएर अब यिनले कुन ठाउँमा लान्छन् यसो चाहिँ पाका मान्छे गाउँका भनेर उनले देखाउन आएको ठाउँमा अहिले हामी सबै आएको हो। ल्याउने सोलो कुमारीलाई हो, मैले भगाउने हो।
म जन्ती पो आएको, यो त ताजा खबर हो नि।
चुप खया बिर्के, तँलाई हामीले जन्ती ल्यायो, तँलाई त साथी पो ल्यायो त।
साथी पो लिएर आयो। ए त्यसै मलाई भोज खुवाउने होइन, भोज नखुवाउने भए त म सबै गाउँ गएर भनिदिन्छु। जाउँ।
ल्याएर ल्याएर मुन्छे भएपछि यस्तो दुर्योधन जस्तो हुने हो। मुन्छे भनेको त दानवीर कर्ण जस्तो हुनुपर्छ। मलाई सोलो कुमारी भगाउने उचित ठाउँ कहाँ हुन्छ त्यो कुरा पहिला पत्ता लगाउनु दिएन गुन्जा। त्यसमै त तँलाई म लोकल कुखुरा मासु खुवाउँछु के अरे नि, लोकल कुखुरा मासुको तिघ्रा सप्राक्क सप्राक्क खालासका तैँले भोज भनेर।
लोकल कुखुराको तिघ्रा पो खाने भने भइहाल्छ नि, त्यसपछि जाउँ न त जाउँ। होइन है बिदाङ्गी बा, यत्रो थाक्यो होइन है, कतिखेर पुगिन्छ धादिङ बेसी भने।
ए खोया बिर्के, कसले हेलिकप्टर किनेर राखिदिएको छ तँलाई र चाहिँ के अरे भन्दा बित्तिकै पुग्ने? बिस्तार बिस्तार हिँडेर त पुगिन्छ नि। भाखानीलाई भन्दा पुरा खानलाई हतपत भने जस्तो अब उहाँ चाहिँ यो केटी भगाउनलाई चाहिँ मतलब छैन, उसलाई हतार भइसकेको छ धादिङ पुग्नलाई।
ल्याएर ल्याएर जति गरिम भयो नि, जति पसिना आयो नि, मलाई थकाइ चाहिँ लागेको छैन। जस्तो उकालो भयो नि, यो त सोलो कुमारीलाई बोकेरै चढ्ने खाले उकालो रहेछ। म त पछि भाग्ने बेला डोकै बोकेर आउँछु के अरे।
बिदाङ्गी बाले लमीको कोट पाउने, मुन्छेले सोलो कुमारीलाई पाउने, मैले चाहिँ पसिना बगाएर के पाउने? मलाई बोक्ने भए बोक्नुहोस्, होइन भने म जान्न, म जान्न, मलाई बोक्नुपर्छ, म नत्र भने गाउँमा गएर भनिदिन्छु।
खोइ खोइ बिर्के, किन रोछ?
किन रोको हो?
मलाई बोक्न पर्छ नत्र भनिदिन्छु मैले।
ओइ गुन्जा, ल्याएर ल्याएर मुन्छे बसी यसरी यति ठुलो भएर नि रुन्छन्। मैले के भनेको छु, पहिला मलाई भगाउनु दे, तँलाई मैले भोज खुवाउँछु भनेको छैन। भोज खान पाइहाल्छस् नि तैँले। अहिले एकछिन दुःख गर्न।
ए तँलाई पनि खोजिदिउँला म स्वास्नी।
मैले पनि स्वास्नी पाउने, यो त ताजा गर नि। खै बिर्के बा, आजै खोजिदिनु, तत्काल खोजिदिनुहोस्, ल्याइदिनुहोस्, जनता जान्न चाहन्छ, तत्काल खोजिदिनुहोस्।
ए खोया बिर्के, यसरी भन्दा भन्दै स्वास्नी भन्ने जस्तो कुरो पनि पाइन्छ त्यत्तिकै? पख न दुई चार दिन, मेरो छोरो त्यत्तिकै स्वास्नी नपाएर गाउँ गाउँ गनाउँदै हिँडेको छ, तँलाई पनि व्यवस्था मिलाइदिउँला। भो बरु हिँड, ढिला नगरौँ, जाउँ, ठाउँ हेर्न जानुपर्ने छ नि त।
जाउँ जाउँ जाउँ, ल ल ल, म चप्पल
ल हिँड, बुढो मान्छे यसरी हिँड्छ यार, तिमीहरू हिँड्न सक्दैनौ। ल यसरी, ल हेर, पहाडमा जन्मेको मान्छे हो यार हामी।
म त खुट्टा दुखेँ के भाइ।
लप्पन छप्पन।
होइन है अप्ठ्यारो बा, हजुरले यसरी कति पैसा कमाउनु भएको छ भनेको? म नि हेर्नुहोस् कति दुखी गरिब जस्तो देखिन्छु। यसो 2-4 लाख दिए पनि हुन्थ्यो नि त। रात दिन हम्किँदा हम्किँदा हेर्नु त अहिले त सपनामा पनि निदा बेलामा यसो यसो गर्दो रहेछु।
अति उत्तम बाबु, ध्यान भनेको यही हो। हात यस्तो यस्तो भएको बेलामा कम्तीमा एउटा नाङ्लो पनि लिएरै सुत्यो भने त वरिपरि सुत्नेलाई पनि हावा पुग्छ, पङ्खा चलाउनु पर्दैन, पैसा जोगिन्छ। त्यही जोगिएको पैसा नै कमाइ हो सेकेन्ड शिष्य। खासमा कुरो के भन्दाखेरि तिमीहरूले कर्म गर्ने हो, फलको आशा गर्ने होइन। फलको आशा नगरिकन कर्म गर्दै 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 गइयो भने एक दिन अवश्यमेव फल आफै हातमा टक्रक्कै आउनेछ। उदाहरणको लागि कुखुरीलाई हेर्नुहोस्, दिनदिनै अन्डा पारिरहेको हुन्छ, तर उसले कहिले पनि त्यो अन्डाको हिसाब माग्दैन। ऊ पारिरहन्छ पारिरहन्छ, तुच्छ मान्छेहरू त्यो खाइरहन्छ। यसै गरी संसार चलेको हुन्छ शिष्य। अनि आज मेरो त्यो प्रथम शिष्य कता गयो देख्दिनँ नि।
खै गोजीमा 2 सुका 3 रुपियाँ केही थिएन, यसो बेचा हानेर भए पनि त 2 पैसा कमाऊँ भनेर गएको थियो। आफ्नो बाले देलान जस्तो छाटकाट लाएन भनेर गएको थियो, खै त्यतै गयो होला।
पृथ्वी गोलो छ शिष्य, घुमिरहन्छ भन्छन् वैज्ञानिकहरू। तर आज पूर्व दिशामा फर्केको ढोका पश्चिम दिशामा कहिले पुगेको छ? त्यो ढोका त जहाँ छ त्यहीँ छ। त्यसैले मैले भन्न खोजेको कुरा, मैले एउटा काम गर्ने बेला आएको छ। मेरो ध्यानले के भन्छ भने यति बेला मलाई अप्ठ्यारो पर्नेवाला छ, त्यसैले केही बेरका लागि म अन्तर्ध्यान हुने बेला आएको छ।
होइन यो बुढो कहाँ गयो? घाटा छुट्ने रामराम त यहीँ छोडेर गयो त।
यही हो मेरो गोरु बेचेको चाहिँ घर।
जाउँ त त्यसो भए भेटौँ।
जाउँ।
जाउँ न जाउँ।
ओ ल हेर, मैले गोरु बेचेको भाइ उहाँ नै हुनुहुन्छ। ए भाइ
ओहो
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
मैले त अघिदेखि गरेको बा।
नमस्ते, भन्नुहोस् के सेवा गरौँ? तपाईँको गोरुले दिनु दुःख दिएछ मलाई।
ए खोया बिर्के, गोरुले सुख दिने भए मैले बेच्थेँ, खैर त्यो कुरो छोडिदेऊ। हाम्रो मान्छेले आज एउटी केटी भगाएर ल्याउँदैछ, यहाँ यसो आश्रय दिनु पर्यो तिमीले भाइ, किनभने यसले तिम्रो चाहिँ गोरु पनि हेर्छ, हलो पनि जोत्देला, त्यसकारण तिमीले आश्रय दिएर राख्थ्यौ।
कुरो आश्रयको रहेछ। अझै मेरो भान्दाई फेरि बाहिरबाट आउनुभएको, उहाँलाई नसोधिकन त हामीले के कुरै गर्नै मिल्दैन। म एकचोटि मेरो भान्दाईलाई सोधौँ।
ल्याएर ल्याएर मुन्छे भएपछि यस्ता झ्याप्प सोध्ने कुरा त सोधिहाल्नुपर्छ, सोधिहालौँ न होइन?
हो
भान्दाई के गरौँ?
जय बाबा मस्त मला, दिनौ खानुपर्छ। कुन्नी के मला भन्छ त्यस्तै। हेर खोयाबिरको बुढो हेर न, आहा, मेरो छोरोलाई सुहानी लुकाउने ठाउँ देखाउनु ल्याउने। क्रोधले कसैले शान्ति गर्दैन, त्यसैले म हाँस्छु। हेर त कठैभरि यो गुन्जा हेर, गुन्जा गुच्चा गुच्चा खेल्ने, घुर्रा घुमाउने, ताराबाजी लैले खेल्ने गर्न छोडेर मुन्छेको लागि लुक्ने ठाउँ देखाउन आएको। उन्नति त गर्ने भयो मान्छेले। बाबु मुन्छे अब के हुन्छ थाहा छ?
होइन है बा, यो के जग्गा छ नि काम गरे यस्तो यो?
बाउलाई एक वचन सोध्दै नसोधी बिदाङ्गीको साथ लिएर गुन्जालाई अघि लाएर त्यत्रो टाढा धादिङ बेसीसम्म पुगेर त्यो बाबुको घरमा केटी ल्याएर भगाउने तेरो चाहना मलाई ठिक लागेन बाबु। त्यसै कारणले मैले उति बेला यहाँबाट अन्तर्ध्यान भएर धादिङ बेसी पुगेर तँलाई यहाँसम्म ल्याउनु पर्यो। अब तेरै आँखा अगाडि त्यो सोलो कुमारीलाई बोलाएर यही अगाडि फन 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 त्यसको यो मेरो सेकेन्ड शिष्यसँग बिहा गराएर अनि बल्ल तेरो हातको डोरी खुल्छ। बाबु सेकेन्ड शिष्य, तिमी के गर भने झटपट लागेर स्याउतीको घरमा जाऊ, स्याउतीको बुढाबुढी अनि स्याउतीको छोरीलाई पनि यस स्थानमा लिएर आऊ।
हजुर हजुर।
यहाँ ल्याइसकेपछि तिम्रो स्वयंवर हुनेछ शिष्य।
जय बाबा मस्त म।
गइहाल।
अनि काकी, सोलो मोसन ए सोलो कुमारी स्याउती काका कतै देखिन्नन् त, कता गए?
हजुर। खै आज बाउ छोरी यसो घुम्न जान्छु भनेर मामा घरतिर गएछन्।
अब कुरो अलिकति सिरियस गरौँ भनेर आएको हेर्नुहोस्। अब हेर्दाखेरि उमेर पुगे जस्तो त देखेकै छु म, यसो घरमा पनि सबैलाई गाह्रो भएको छ।
हो।
अब उमेरको हिसाबले त कुरो बुझ्नु नै भयो होला नि, मेरो अलिअलि बिहे गर्ने उमेर त भयो होला नि काकी, होइन?
ए बाबुलाई बिहा गर्ने इच्छा जाग्यो? ओहो कति राम्रो सोच्ने। अब त बिहा गर्नु पर्यो नि, बिचरा घरमा आमा पनि हुनुहुन्न, बाउले बिचरा कति गर्नु, त्यो गुन्जा पनि सानै छन्। अब बिहा गर्ने सोच आयो, बिहा त गर्नुपर्छ। बरु टपरी गाँसमा गाउँमा मान्छे खोज्न म जाम्ला, रोटी हाल्न बरु मै हालौँला। ओहो त्यति मात्रै हो र, रतौलीमा नाचौँला नि। फेरि रतौलीमा नाच्न त मलाई 7-8 वर्षदेखिबाट अनुभव छ नि।
अब रोटी पकाउने कुरो मिल्यो, अब टपरी गाँस्ने त्यो पनि कुरो मिल्यो, तर बेहुलीकै आमा भएर रतौली चाहिँ कसरी खेल्नुहुन्छ है स्याउतिनी काकी?
बेहुलीको आमा होइन, के हो बाबु, मेरै छोरीले टार्गेट? जो पनि मेरै छोरीलाई आँखा लाउने, यो गाउँमा अरू छोरी छैनन् क्या हो?
होइन, के भयो के भयो काकी, पिपलबाट किन यसरी हसाङ फुसाङ गर्दै भएको?
किन हुनु नि बाबु, बिहाको कुरा गर्न आएको थियो, मैले त बिचरा है आफ्नो बिहाको कुरा गर्न आयो भनेर झन् म टपरी गाँसिदिउँला, रोटी बनाइदिउँला, रतौली खेल्ने मान्छे जोडिदिउँला भनेर कुरा गरेको त मेरै छोरीलाई पो आँखा लगाएको रहेछ। किन हाँस्यो फेरि गरेर?
कुरो हाँस्नै पर्ने छ, गम्भीर कुरो भइसक्यो। तपाईँको सोलो कुमारी त भाग्नलाई रेडी भएको पोजिसनमा छ। हिँड्नुहोस् त एकचोटि आफ्टर बाको घर आउनुहोस् आउनुहोस् त।
भाग्नलाई रेडी?
ए के कुरा गर्नुहुन्छ तपाईँलाई त पत्तै छैन नि।
आफ्नै बा, यसरी आफ्नै छोरीलाई किन बान्नु भएको? कठै बिचरा कति दुखी होला, भन्छ भने होला, मऱ्यो नि भन्दिनँ।
ठिक, अति ठिक बाबु सेकेन्ड शिष्य।
हजुर
मैले स्याउती अनि यी चाहिँ नि झ्याउकिरी अनि त्यो सोलो कुमारी तिनैजनालाई एकमुष्ट लिएर आउनुहोस् भनेको थिएँ। लास्टमा आएर एकजनालाई मात्र ल्याउने, बाँकी दुई पात्र कहाँ गए यो कथाको?
के गर्नु 108 स्वामीजी, काकीको घरमा गएको म गएको त उहाँ मात्रै हुनुहुँदो रहेछ। ऊ उता सोलो कुमारी र सेउती काका कता हो कता, त्यही भएर उहाँलाई मात्रै लिएर आएको।
झुर, अति झुर। विनाशकाले विपरीत बुद्धि। तिम्रो सपना उड्यो। अब सोलो कुमारीलाई ल्याउन सकेनौ, स्याउतीलाई ल्याउन सकेनौ, तिम्रो बिहे पनि क्यान्सल भयो। धेरै टाउकोमा हात नलगाऊ तुच्छ मानव, हम्किने काम जारी राख। झ्याउकिरी नानी, अब कुरो के आयो भन्दाखेरि खाल्टी कुरोमा भन्छु यहाँ। हुन त मेरो सेकेन्ड शिष्यले पनि भनिसक्यो होला। खासमा कुरो के भयो भन्दाखेरि तपाईँको त्यो छोरीलाई ताला चाबी लाएर ढोकाभित्र थुन्नुहोस्। तपाईँको छोरीले गर्दाखेरि यसको मन भ्रान्ति भयो, यो डुली डुली हिँड्न थाल्यो। त्यति मात्र नभएर डेटिङ त यिनीहरूको चलेकै थियो, कहिले झोलुङ्गे पुलमा, कहिले बगरको छेउमा, कहिले खोला खोला हिँड्दै हिँड्दै यो क्रम धेरै बेर जाँदै थियो। अचानक मुन्छेको मनमा बिहे नामको तत्त्व घुस्यो अनि सल्लाह भयो सोलो कुमारीलाई भगाउने। त्यति सानै उमेरमा यो मुन्छेले सोलो कुमारी भगाउन आँट्यो। त्यही भएर सोलो कुमारी भगाइहाल्यो भने तपाईँलाई नमस्ते सम्झिनीज्यू भन्नुपर्छ। तपाईँको हाइट यति होचो छ, नमस्ते भन्दा बढी झुक्न पर्ने भयो, मेरो ढाडको समस्या आउने भयो। यसको समाधानको बाटो निकालिदिनु पर्यो तपाईँले।
होइन, यो सम्झिनी भन्ने कुरामा यो हाइटको कुरा कहाँबाट आयो? सम्झिने त सबै बाँच्न कानै आफू चाहिँ खुब राम्रो जस्तो, दाँत हेर न दाँत ए परेको। त्यो अस्ति कसले त्यो प्लटिङवालाले डोजर नपाएर यही दाँत लिएर गएर काम चलायो भन्ने सुनेको थिएँ, हामीलाई थाहा छैन र। खुब आप्टारे बा बुढाखाडा मान्छे भनेर सम्मान गरेको त बडा मेरो हाइटको कुरा गर्ने, दिनु परेको छैन यस्तो घरमा मेरो छोरी। आहा, मेरो छोरी सोलो कुमारी, नाम पनि कस्तो राम्रो सोलो कुमारी छ, मान्छे पनि अप्सरा जस्ती छ, स्वर्गकी परे जस्ती। मेरो घरै उज्यालो भए, मेरो छोरी त जुन घरमा गयो त्यही घर उज्यालो हुन्छ, लोड सेडिङको ठाउँमा बत्ती बाल्नै पर्दैन। काहीँ नपाएर यस्तो घरमा दिएर यो घर उज्यालो बनाउँछु मैले, यो घर त अँधेरै बनाउँछु। अझ पछाडिबाट घुसको हा मलाई ल्याउनु, मलाई अनुहार हेर्न, अनुहार नाङ्लो हम्केर बस्छ, यस्तो काम गर्न पनि दिन्छु। मेरो छोरालाई त उहाँ राजकुमार खोजेछु, मेरो प्यारो छोरी छोरो जे भने नि उयो कस्तो राम्रो राजकुमार खोजेछु, चट्टै मेरो छोरीको भाग्य यस्तो मुन्सुलाई दिन्छु मैले। मक्ख परेर बस्यो नि केक्का नै।
ल्याएर ल्याएर यस्ता तिखा वचन बाणले नहान्नुहोस् न सासु आमा। यो संसारमा कुन्नी कसले हो के लेखेको थियो, जन्माउने आमा भन्छन् सन्तान थरी थरीका। यो संसारमा कोही कस्ता मान्छे हुन्छन्, कोही कस्ता मान्छे हुन्छन्, कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्। यो कुमाले चक्र जस्तो हो यो संसार। सबै बलिया बाङ्गानी हुन्नन्, सबै कमजोर पनि हुन्नन्, सबै निर्दय पनि हुन्नन्। अब तपाईँले जसरी हुन्छ मलाई आफ्नो ज्वाइँ स्वीकार्नु पर्यो आमा।
दियो, खतरा दियो,
दियो खतरा दियो, दाँत हेर नि दाँत, दाँतै खनि खतरा। कसरी सम्झी भन्नु हो यस्तो दाँत भएको मान्छेलाई, ए भगवान्।
ए बाबा, हाम्रो चाहिँ नि हुन नसकेका सम्झिनीज्यूलाई हाइटको कुरा गर्दा रिसाएर पारो तात्यो, बाँस जस्तो हुनुपर्छ अब भन्नुभयो। अहिले आएर मेरो दाँतमा वचन बाण किन? होइन, मैले सुनेको यो नारीलाई चाहिँ केही उमेर नसोध्नु अनि त्यो पुरुषको तलब नसोध्नु भन्ने सुने हो, तर मैले त उहाँको उमेर सोधेको छुइनँ नि। अब त उहाँले यो ल्याङ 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 गरेको सुन्दाखेरि नि मान्छे उहाँकै छोरीलाई बुहारी बनाउने इच्छा ममा जाग्यो। श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आम्टारे बा स्वामीले सोच्यो, बाबु तेरो डोरी खोल्नुपर्छ अब, किनकि यहाँ यो स्याउतीको श्रीमतीलाई देखाउनु भए पनि सोलो कुमारले यो घरको बुहारी बनाउनु निश्चित भयो।
हेर्छु म पनि कसरी बुहारी बनाउँदो रहेछन् मेरो छोरीलाई।
त्यो त अब हेर्नु, अब हेर्नु त हेर्ने हो, तपाईँले के गर्न सक्नुहुन्छ र? अब मेरो छोरोले जान्छ, उसुट्याउँछ, भगाउने ठाउँ पनि हेरेर आइसकेको छ, कहाँ लानुपर्छ के गर्नुपर्छ। बाउ सिधै सिधै यहीँ ल्याए नि हुन्छ घरैमा, तँलाई टिका लाएर भित्राइदिउँला। हेर
हेर हेर, आज मेरो घरमा छोरी र बुढो नभएका त यिनीहरूले त मेरो छोरी भगाउने कुरा गरेका, तिमीहरूलाई ठिक पार्न मैले जानेछु।
बाबु मुन्छे जा बाबु, इस्क लडा बाबु, इस्क लडा जा।
ए के सोचेको मलाई?
श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारे बाँकी
मैले नि
गएँ म भगाउँछु अब।
कसरी भगाउँदो रहेछ, हाइट मात्रै कम हो मेरो, फाइट ज्यादा छ भन्ने कुरा थाहा होला नि।
अहिले तुच्छ वचन नबोली बक्स्यो सम्झिनीज्यू, भोलि सम्झिज्यू भनेर हात जोड्ने बेलामा मेरो दाँतमा हात ठोकेर प्लास्टर गराउनु पर्ला। ल अब मेरो ध्यानको बेला भयो बाबु शिष्य, अब जारी। एक्सन।
ये सल्लन पानी, अब 14 वर्ष वनवास बस्ने चाहिँ राम, अब त्यो जिन्दगीभरि भन्नु।
अहिलेसम्म यहाँ आएको देख्थेँ नि त मैले त, होइन कस्तो भनेको उनी आयो
यसको समाधानको बाटो निकालिदिनु पर्यो तपाईँले।
यो सम्झिनीमा हाइटको कुरा
ए सम्झिने भनेर चाहिँ के सबै लामघारे बाँस जत्रो हुन्छ, कोही होचो हुन्छ कोही हल्को हुन्छ।
विशालजी हम्किन थाल्नुहोस्।
ठिक थियो। यो सम्झिनेमा चाहिँ होचरो कुरो कहाँ ठिकै थियो हाँसेर।
होइन, यो सम्झिनेमा हाइटको कुरो चाहिँ कहाँबाट आयो?
ल ल ल ल,
हाँडीलाई अध्यक्ष बनाइदियो हुन्छ हाइटमा। ल
के भन्नु पर्यो र मैले?
तपाईँले भने अब तपाईँले गाली गर्दाखेरि नि ए यो सम्झी सम्झी हाइट कहाँबाट मान्छेको हल्का हुने कोही होचा हुन्छन्, त्यसमाथि तपाईँ भनेको
कोही मान्छे कस्ता हुन्छन्, कोही मान्छे कस्ता हुन्छन्। के हो यो थिमे?
लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको, लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। लप्पन छप्पन।